ल हाम्रो मुक्तिदाता परमेश्वरलाई धन्यवाद होस्। प्रभु, हामी संसारमा शरीरमा पृथ्वीमा छु, जो तपाईँले प्रभु पृथ्वीको सुरुमा तपाईँले सृष्टि गर्दा हुँदाखेरि हामीलाई मानिसलाई खान पिउन चाहिन्छ भनिकन तपाईँले प्रभु खान पिउनको जोगाड भएको कारणले आजसम्म हामीले प्रभु खाइरहेको छौँ, पिइरहेको छौँ। नानीहरूको मिहिनेत परिश्रमद्वारा प्रभु यो खाने पदार्थहरू बनेको छ। छुनुहोस्, आशिष माग्छौँ। हामीदेखि टाढो नजिक रहेकालाई पनि यसरी नै जुटाइदिनुहोस्। हामी प्रभु तपाईँको नाममा यसरी आशिष मागिकन खाएर पिएर तपाईँको आशिषको भागीदार बन्न सकौँ। मुक्तिदाता प्रभु येशूको नाममा सुनिकन आमेन।
आमेन प्रभुजी। लु अब हामी आज चाहिँ साइली छोरीले चुवाक बनाएको स्मोकी पोर्कको मोमो हाल न हामी सबै मैले गर्नुपर्ने, तिमी चाहिँ यसै
म मोमो हालिदिन्छु ल। अनि तपाईँले हाल्छु। मलाई एउटा लापिङ दिनु न।
नक्कुर चाकर राख्ने क्या मलाई त। बाबाको नक्कुर चाकर त हुनु परिहाल्यो, त्यो ठुलो कुरा भएन। कान्छीले लिएर आएको मोमोको भाँडा प्रभु कसले बोकेर ल्यायो भने यत्रो
आइसा
कस्तो दामी भयो नि।
हल्ला नगर्ने
वा कान्छी कस्तो दामी भयो देखेर मोमो त है, कस्तो मजाको लरक लरक
होइन,
के पापाले भनेको के
परेको भयो दामी। लु
पकड्ने के ल्याउ न,
पर्दैन,
लु साउनु त तपाईँ, लु साउनु त,
चिम्टा ल्याउ न, ऊ देखिन ऊ माथि माथि
चिम्टा त पाउनु है पाला यहाँ त आसो यो
फुट्छ क्या पापा, फुटिसिन्छ क्या पापा, it's okay.
लु ल
पर्दैन कि तपाईँ उता गर्नु त, सँगसँगै नआउनु।
ल कान्छीले लिएर आउँदा आए पाला, कसले उचालेर यो मोमोको भाँडा लिएर? मम्मीले उचाल्यो कि? मम्मीलाई एकदम मनपर्छ भाँडाकुँडाहरू। यो नबस्नु यहाँको घरको चुलोमा ग्यास बालेर ग्यासमा पकाएको है। ल
कस्तो दिमागै नपुगेको क्या मेरो, फेरि त्यो यहाँको चुलोको अनुसारले लिएर आउनु पर्ने छ, झ्यामझुम किनेर लिएर आइहालेँ।
ल धन्न ग्यास अस्ति नै जोडिराखेको थियो र ल त के पर्यो हजुर।
फिर्काएर लैजा न, फेरि फिर्काएर लैजा।
लु मम्मीलाई बोकेर पठाइदिनु त।
मम्मी जाँदा पठाइदिनु।
ल अफ लु पाला पाला बेला त मेरो पापालाई यस्तो दामी यमी यमी सुप छ कि तातो तातो।
के गर्ने वाउ सुपै
लु मेरो आमाले चाहिँ खानुहुन्न है यस्तो सुपहरू चाहिँ, आनी हाम्रो लागि। अर्को मोमो चाहिँ एकछिन लट्टो बनाऊ, पानी गरोस्। अझ दुईवटा लट्छ नि त, ल ल पुग्छ पनि होला हौ। ल
मम्मीलाई दिदी तपाईँ चाहिँ म सँगसँगै किन आउनु पर्यो?
यहाँ भोक लागिसक्यो नगर तिमीसँग
उता मम्मीलाई हाल्नु न। जान्ने
अझै स्टिम छ। ल है अब कति मोमो चाहिँ काम गर्नु भनेर। लु है बाप, वा
यहाँ एउटा यहाँ ल्याइस्यो न, डेकल ऊ यहाँ हाल्नु।
के ल्याइसक्यो। ल अब खान्छौँ है हामी हजुरहरू।
मम्मीको प्लेट
मम्मीको प्लेट
वेयर is मम्मीको प्लेट?
यहाँ छ, मम्मीको प्लेट, यो मम्मीको प्लेट। दर्शन नमस्ते हजुर। ल यहाँ भएर यहीँ बनाइदिउँ यसमा मोमो भाँडा यसमा साह्रो होला, एक्सचेन्ज गरौँ है। किन दुई दुईवटा गरौँ, यसरी बनाऊ भनेर तेल सेल पनि लगाएर रेडी गरेँ। यहाँ अर्को पाक्नु बाँकी छ है।
तपाईँ यता दिदी जोगिन तपाईँ यो धुनुपर्छ पर्दैन भाँडा?
हो ल ल ल लु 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 दिमाग छैन त साथी जो साह्रो भाँडाकुँडा थुपार्ने मात्रै जाडोमा कसले धुने भाँडाकुँडा? खै पापा र मम्मीले धोइदिने हो कि थाहा छैन त्यसो।
म धुन्छु, छोड्दैन।
ल ल लु त्यसो दुइटै बनाएँ त।
बना बना, म धुन्छु नि।
ओके छ त डन।
मम्मी थप्दै खाने है मम्मीको हेरेर।
ल ल त्यहीमा झ्याक्ने हो जुठाडा धुने भनेर फेरि को हो। ल अब चाहिँ खायौँ है त हामी। यहाँ पकाइदिएँ त, अर्को लट मैले पकाउँदैछु। लु प्रभु ल
दिदी यो
दुईवटा स्टिम चाहिँ वेस्ट भयो, भाँडा धुनु पर्यो होइन। यसको अर्को ढक्कन सघाउनु कता गयो?
लाग्छ त दिदी, लाग्छ?
यो त लाग्दैन, यो त मिल्दैन यसको। यहीँ त ढक्कन म त देख्दिनँ नि आँखा त हो, यहीँ रहेछ त। ल यो पानी उब्ला म छ्याट्ट बसाउन आउँछु। लु म चाहिँ खानु बसिहाल्नु, पाला खाइहाल्नु त।
ल ल ल ल
लु लु खानु पाला, लु खाऊ,
खानु पापा मम्मी खानु।
ल ल ल ल सुरु गरौँ।
लु खाऊ, लु खाऊ, खाऊ मामा।
ल ल,
दिदी तातो तातै
म त आइहालेँ म त। अनि यो त सानो अचार बनाएको है मैले।
तपाईँलाई यत्तिकै यति मात्र हालिदिउँ।
लगाइदिनु मलाई झ्यापमा। वा मोमोज मोमोज। लु खानु पाला।
यसलाई अब यहाँको भाषामा चाहिँ के भन्छन्?
यसलाई मोमो नै भन्छ पापा,
मोमोको डल्ला
मोमो नै भन्छन्।
मोमो त चल्दैन त यहाँ।
मोमो खाँदैन यहाँको मान्छेले?
खाँदैन यस्तो थाहा छैन कति कुरा चाहिँ खाने हो नभए त
ए
चाइनिजहरूले चाहिँ खान्छ,
प्रायः जस्तो यहाँ चाहिँ डिस हो कि डिस छैन है बनाउने ठिस।
चाइनिजहरूले चाहिँ खान्छ।
ल लु खाउँ ल बाबु हौ।
ल खाऊ, लु खायो है त। ल लु
ल लगाइदिएन बाबु, यहीँ माथि खनाइदिएन।
पापा अचार हालिदिउँ,
माथि पाक्ने चाहिँ थोरै त त्यहाँ नखुवाइदियो कान्छी, धेरै खान सक्दैन।
हो, खनाइदिएन यताउनको।
होइन हामीले चाहिँ खान्छ बरु, पालाहरूले खान सक्दैन।
म पनि खान्छु।
पापाले त पिरो अलिक खानुहुन्छ।
ल
कस्तो छ मोमो? मोमो मिठो छ?
मम्मी अचार हालिदिन्छु।
मम्मीलाई लगाइदिएँ।
यहाँ हालिदिउँ कि अरू माथि हालिदिउँ?
थोरै मम्मी खानु भयो कान्छी, खानु हुँदैन मम्मी धेरै।
अचार चाहिँ हाम्रो सादा अचार है।
सादा काइली टिमुरको छोप, त्यसपछि अक्कबरे खर्सानी ल
काम त यहीँ हालेर।
यो
ल खाएँ म त।
अनि तिमीहरूले चाहिँ यो भिडियोमा लगाउनु चाहिँ नि, पहिला चाहिँ तिमीहरूले चाहिँ सुरु गर्यौ, त्यहाँदेखि काइँलीले सुरु गर्यो के अरे, त्यहाँदेखि अन्तारले सुरु गर्यो, बाउ आमालाई पनि लिएर चाहिँ यसरी चाहिँ खानुपर्छ भनेर चाहिँ तिमीहरूले सिकाएको कारणले गर्दाखेरि आज खाँदैछौँ है।
वाउ,
आज मात्र होइन, अस्ति पनि अस्ति पनि अस्ति
काइँलीको त धेरै ग्लो नभएको मात्रै नचिनेर मात्रै पापा, काइँलीको र लगभग हाम्रो त लगभग लगभग उति उतिखेरको होला, त्यही 5-6 महिना कति फरक होला।
तपाईँ त अलिकति क्यामेरा यसो मिलेर बस्नु त, खानु मात्रै हतार
हो र
ल
ल खाउँ है।
मिठो छ लु। सुप यस्तो छ, स्मोकी पोर्ककै हड्डी है यो,
खानु।
दामी छ।
उयो के भन्छ, सानो दिदी चाहिँ मोटाउँदै जाने, कान्छी दिदी चाहिँ घट्दैन। दिदी मोटाएको होइन कि दिदी चाहिँ यो क्यामेराको छेउमा बसेको भएर हो क्या।
मोटाएको छु मोटाएको छु, तर मेरो वेट त गेन गरेको छैन। हो
तर त्यस्तो दिदीलाई, तर त्यस्तो
कसलाई त्यसो भनेको? ऊ त ज्यादी बोलेर बोल्थ्यो मोटाएको, तिमी त अलिक बोल्दैन,
म
अलिक बोल्ने गरेर नानी भने के अरे अब शरीर बढ्छ कि। सिला ज्यादी बोलेर चाहिँ बोल्नु के बढेको के हो?
तर दिदीलाई चाहिँ त्यस्तो मोटाउनु भएको छैन।
मोटाकोमा के अब
मैले भन्दा खाँदै खानुहुन्न। मैले र पापाले आज केही खाइसकिसक्यौँ बिहानै। अचार
म क्यामेरामा मात्रै होइन, अब त क्यामेरामा पनि यसरी बोल्नुपर्छ मलाई त। अघि बोल्दा बोल्दा गरेको बाबा त्यस्तो छ म बानी, के गर्ने होला।
हो, त्यसरी नै बोल्नु के, साइली जस्तै बोल्नु त पनि बढ्छ। हो
बढेको राम्रो कि ठिक
होइन, बढेको त बढेकै राम्रो होला नि त।
बढेको राम्रो।
मोमो पानी मिल्यो, दामी भएछ। अचार त च्वाक भएछ हौ। मेरो मम्मीको चाहिँ यहाँ पापा र हामीले देखिरहनु भएको छ। ल खानु मम्मी। म यहाँ यो अर्को स्टिम, दुई स्टिम पकाउँदैछु अझै पनि, किन तातो त खानु पऱ्यो नि त। पाक्दैछ है।
खुवाइस सानो छ नि त हाम्रो।
भाँडा चाहिँ कसले धुने थाहा छैन।
म धुन्छु,
ल दुईवटा स्टिम
तपाईँ जानुहुन्छ
म धुन्छु।
तर कुसामा राख्दा पनि हुँदैछ नि पेपरमा।
भित्र टाँसेको कोर्याउने सोर्याउनेले भाँडा धुनेलाई देऊ है। कोर्याउने टाँसेको
म त खाएकै हो। यो खानुको लागि कम्ती दुःख हुन्छ,
फुर्केर खान्छु दुधो पारेर
हो नि पापा,
तिमीहरूले जानेको छैन।
हो नि, हो हो
जानेको।
33 महिना म किन ज्यानगाडीमा बसेको छु जङ्गलमा, केमा भन्दा कुसुमको रुखमाथि हात्तीले जाने गुनी गर्थ्यो।
हो अनि हो नि मेरो हो हो नि, हो नि,
तिमीहरू भन्छौ
कुरा गर्छ है त्यो जाब जुठा धुनु।
यो के अब खानुकै लागि दुःख गरेको।
हो नि पापा,
तिमीहरू यहाँ किन आएको? त्यही खानुको लागि कमाउनु आएको होइन।
खानु हो हो नि पापा,
अनि तिमीहरूले उ गरेको कमाएर बाबुआमाले खुवाउनु भनेर चाहिँ साँची राखेको।
हो नि पापा,
कहिले एक हातले खाँदैछु, कहिले दुई हातले खाँदैछु यहाँ म। अनि पो हिँड्नु सकिरहेको छुइनँ त, उठ्नु सकिरहेको छैन त, लाठी चाहिरहेको छ त। तेरो आमा पो खिखी गर्छन्।
हो।
के के गर्नु
कसरी गलेका थियो?
ब्रोकली
आज मोमो खान्छ, तर हिजो थुक्पा सम्झेको सबैले सम्झना गर्नुभयो थुक्पा।
त्यसले गर्दा मैले खाएँ हिजो। त्यो गाजर यसरी खानुपर्छ भनेर भन्ने मैले नजानेको नानीहरू, तिमीहरूले मलाई पल्कायो।
मिठो हुन्छ पापा,
अब म पहिला उहाँ गएर चाहिँ बजारमा गएर चाहिँ बाजारको गाजरको दाम सोध्छु, लगेर पकाएर खाइहाल्ने रहेछ, मिठो हुनेछ चुटुनी
मिठो हुन्छ नि। तर काँचो काँचै बनाउँछ अलिअलि हातलाई, मिठो हुन्छ। हामी पनि बानी भएर खान्छु भन्नु त।
पापा अचार।
मिठो।
एउटा पाक्दैछ। कस्तो भयो मम्मी?
म भेटिरहेको छु नि, देऊ न छोरीहरू छोड्नु ल पाला
अचार पनि हाल्छु, अचार हाल्छु
लगाऊ, अझ लगाऊ। ल पिरो खायो कि सिका खाइहाल्नु,
मम्मी, अचार
मलाई पनि आउँछ, मलाई पनि।
हाल्नु न, हाल्नु
त्यो चलाउनु न है।
चलाउनु।
सुप खाँदा पाला कति मिठो भयो,
खाने हो।
मिठो भएछ, मिठो भएछ। ल जाडो मौसमले गर्दा मिठो हुने हो। मोमो पाएको छ है तातो तातो।
यो कपले यहाँ कसरी छ यतिखेर?
यो
किलो हुँदैन पापा, स्टुकै हुन्छ
गोटाको हिसाबले
डल्लै छ। त्यो डल्लैलाई नेपालको 150 रुपियाँ जस्तो पर्छ होला।
हो, एक डल्लामा कति वजन कति होला?
त्यही त 500 ग्राम आधा किलो।
हजुर, सस्तै हो। 150 भनेपछि त यतिखेर हाम्रोमा पनि होला 80-90।
यो अर्को अचार हालिदिउँ।
अगाउँदै गयो भनेपछि त हाले पनि समाउनु नमान्दो रहेछन्।
त्यति नै खाएर कता अगाउँछ, दुईवटा तिनवटा मात्रै खान्छ होला।
अनि अहिले छैन त।
अघि हामीले बाउ छोरीले चाहिँ क्रोसानमा ससेस भएको ससेस र कफी पुरा फुल फुल खाएको। बिहान त फेरि फाल्टै नि। यो चाहिँ मोमो पाक्न अलिक ढिलो भयो, बाउ छोरीलाई भोक लाग्यो, अनि कफी बनाएर क्रोसान्ट खाएर
खानु त छोड्नु हुँदैन।
खोला हाल खानु। जो पनि अलिकति उब्रेको थियो नि।
आमा छोरा बिहान खाइसक्यो, हामी त बिहान खायो मामा।
मम्मीले कफी चाहिँ नखाने, कोक चाहिँ खाने मम्मी बिहान बिहानै हो।
यति थियो
आसो कति थियो अरे मम्मी?
थोरै निकाल्छ, फ्रिजमा थोरै थियो।
कति थियो अरे मम्मी? कति? ए अचार कुरा निकालेको भने क्या थियो भनेको क्या, छ भने खानुपर्छ भनेको नि त।
तर थोरै थियो है मम्मी।
दुई घुड्की जति हो।
हाम्रो त गिलास पनि सानो भयो,
ओहो मम्मीको ग्लास तानिदिन्छु भनेको त म
यहाँ त मम्मी गर्ने भइहाल्यो, यही भइहाल्यो, पुगिहाल्छ नि हामीलाई।
खोइ
चलिहाल्छ।
अनि ल आमा छोरी खाने ल मामा,
खाइहाल्नु मम्मी, हालिदिन्छु म कुकुरलाई।
खोक्नु नछोड्ने हो, को खानुमा नछोड्ने हो। लु बाबा यो त ग्यास हेर्छ, आधी लिटर छिर्छ र त। मोमो पाएको छ पाला बिस्तारै खाऊ तातो त।
भित्र खाने
ए हामी त मोमो, हामी त मोमो पो साँच्ची पाक्दैछ त नि। अचार चाहिँ वान भएछ। मम्मी कोक हालिदिउँ?
हाल्दैन।
हाल्दैन।
हाल्दै हाल्दै हाल्दै।
खाने भोकभन्दा पेट उछिटेर पर पुग्नु लाग्यो मेरो त। हो,
मोमो सेलाइसक्यो, खानु।
त्यही त भन्दैछु म यहाँ हेर्नु न,
अब आयो नि दन्त कता कसिन्छ त्यसै।
खानु, सेलाउँछ। त्यति त सक्नु न बिस्तारै।
सक्दिनँ, सक्दैन सक्दिनँ।
होइन सक्नु बिस्तारै बाँडा
एक दुई पिस आइसक्छु मात्रै, नत्र म
बिस्तारै
सक्नु जसो सक्नु
सक्दिनँ, नभए सक्दिनँ।
सेलाइसक्यो बिस्तारै। हेलो, फु गर्दा चाहिँ उता फर्केर, यता फर्केर होइन, फु गर्ने।
पाला।
हजुर,
यो किन को खानुभयो? मेरो अगाडि
होइन,
भुलि
तातो तातो एक दुई पिस खानुपर्छ, ठ्याक्कै हुन्छ। मामा दिइहालौँ कि एकछिन, नरिसाइकन भन्नु है। हाम्रो मम्मी त फेरि रिसाइदिइहाल्नुहुन्छ।
बेबी खान्छ होला।
यहीँ खानु त नि
यहाँ खाऊँ न।
बाबा, एउटा हड्डी टोक्नु है, हालिदिने।
यो हड्डी बसेर कस्तो मासु हुन्छ लटपट परेको मिठो हुन्छ स्मोकी पोर्क त।
यो चाहिँ त खान त त्यो रातो चाहिँ म खान्छु होइन, यो चाहिँ त खा कि होइन, यो चाहिँ म खान्छु कि
एउटै हो त, एउटै हो। यसमा हड्डी हड्डी छ क्या, त्यही भएर।
हेर्नु अलिक चाख्न हेर्नु न।
यो फलमा चाहिँ छ के, यहाँ हेर्नु न
अहिले भेडाको खानु पर्ला मोमो नि, म पसलमा गएर काटेर लिएर आउने। हे मम्मी मिठो हुन्छ होला भेडाको मोमो है, कस्तो हुन्छ मोमो?
मिठो हुन्छ।
अँ मम्मीले बेच्छ भेडाको मासु मस्त मन पराउनु, तर वहीँ जानुपर्छ दोकानमै किनेर।
भेडाले पनि खाएन है,
अँ खाएको हामीले अलिक बोसो बोसो लसुन छानेर अनि भेडा खानु त कस्तो हुन्छ।
खान्ছি सब है बाबु,
बनाइदियो कान्छी एउटा दुइटा सानो सानो
लैजाऊ लैजाऊ खाऊ।
तातो तातै भएको।
होइन, ठिकै छ नि त, तातै छ नि त बाबु, मन तातो छ।
ल पाएको छैन, पाएको छैन।
भयो बाबु,
ल ल
एउटा खानु पापा, यो तातो छ,
खाएँ, थुप्रो खाएँ।
उयो पाएको तातो तातो खानु है पाला एउटा
यो खानु एउटा।
नखाने
तपाईँले पनि तातै
खानु न।
नखाने आगाएँ के।
राख्नु न, यो राख्नु, तातै खानु।
किन अझै पाकेको छ त्यहाँ टन्नै खानु न तपाईँ तातो खानु।
ग्लो कलर त
अहिले बनाएको त भेडाको मासु कस्तो हुन्छ तर फलमासु बोसो मिसाउनुपर्छ।
औ वाह,
पाला सुप
म त अगाएँ हो नानी,
सुप हाल्नु न सुप।
हो कि ठाउँै ठाउँै छैन हौ।
अगाएर छोडिदिनु बाबा। कसलाई खाने? एक दुई घुर्ती कोक खानु, पचाउँछ कोकले।
हेलो, यो सुप खाने भाँडो पनि मेरो बाजेको टोपी जस्तो छ हो।
के भन्नुहुन्छ तपाईँ चाहिँ मनबाट? मम्मीले, हाम्रो मम्मीले यहाँ हाम्रो थाल बटुकाहरू, त्यो बटुकाहरू ठुल्ठुलो हुन्छ नि त, ठुल्ठुलो बटुकाहरू त पल्टाइ पल्टाइ हेर्नु त कति मन पराउनुहुन्छ नि त मम्मीले, यसरी मन पराउनुहुन्छ क्या
कति रहर लाग्छ मेरो बाबु आमालाई फेरि थालपुर्खाहरू बेच्छ जोड्नु त।
यो सुक्लाएको मैले पिउनु लागेको, मेरो बाजेले यस्तै खालको टोपी लाउँथ्यो कि उनीको,
तपाईँको बाजे कि मेरो बाजे?
मेरो बाजे तेरो त
पापाको बाबु
बाजे।
किनभने चाहिँ जुजु बाजे।
जुजु बाजे।
एउटा त्यो हाम्रो के कलर भन्छ त्यसलाई, माटो कलर भन्छ है दिदी, त्यो ठुलो खालको एउटा यत्रो खालको छ कि, त्यो राम्रो भनेर खालि लट्ठीले क्या, मम्मीको लट्ठीले खालि यसरी हल्लाउँदै हेर्नुहुन्छ।
मनपर्छ
कहाँबाट ल्याउँछ यस्तो राम्रो
मम्मीले त्यो मन परेछ, अनि धान मार्ने उयो मन परेछ मम्मीलाई।
जाली।
मलाई पनि लगाइदिए है यो दुई तिनवटा भन्नुभएको छ।
त्यो चाहिँदैन, एउटा मात्र यति पुग्छ।
एउटा
एउटा पुग्छ, दुइटा चाहिँदैन मामा। खानु पापा ब्रोकोली
अलिकति भन्यो सबै सेजै गरिदिएँ।
राम्रो खानु न।
भयो,
चारो त हुन्छ, सुप त अनि तेल मेल हुँदैन।
अब चाहिँ के अरे
ममा खाने तातो अलिअलि अर्जुन ममा
खाने।
तातो अलि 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 पखेन तातो छ। मम्मीको फेभरेट
रिसाएर भन्नुभयो कि नरिसाइकन भनेको मम्मी?
खाने।
ए खाने भन्नु, खाने
खाने।
खाने सानो छोरी ल्याइदिएन भने
खाने भन्नु त।
खाने खाने।
ओके।
उठलाई पाला नगर्नु नै। मम्मी एउटा यो खाने स्मोकी पोको मासु।
अब को खानु? बिस्तारै खाने? खानु खानु। मोमो खाएको होला म त। यहाँ छ त मम्मी, खानु न तपाईँ। ल अब हामी चाहिँ अर्को मोमो थपेर आउँछौँ ल, लामो भिडियो हुन्छ।
म बताउँछु ल। अहिले लट पनि पाक्यो अब है मोमो तातो तातो लु ल मजाले फेरि खाने।
ओ मामालाई एउटा हालिदिनु।
ओ
तपाईँ पनि हाल्नु दिदी, खानु।
ल म त खान्छु तातो तातो मिठो।
खाऊ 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 खाऊ।
पाला पनि एउटा चाखिन्छु त प्लिज,
भयो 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 भयो
यो भयो यो भयो भयो
सानो छोरीको रिक्वेस्ट, हम्बल
भयो भयो
भयो भयो
रिक्वेस्ट।
ल म त खान्नै दिँदिनँ ममा।
ओ मम्मीलाई
भयो, म चाहिँ खानु
भयो।
सबै भयो कि भयो भन्नु थाल्नु भयो त गाँठी, म मात्रै खानु त।
खान
तपाईँलाई पापाले भन्नुभएको पुगेकै छैन अरे।
मलाई नलाग है, खाऊ है।
मेरो बाउ र आमाले खाने के चल्दैछ यसको खाना त के हो यति मात्रै। अब मलाई हेर्नु भने फेरि मेरो पब्लिक साथीहरू चाहिँ हत्तेरी साथी कसरी रुचेको खाएको यत्रो आमा
म पनि खानु
खानु मलाई धेरै भयो।
भनिसिनुहुन्छ। लु
पापा तातो
कोक बिरुवा लागेको छैन
नखाने के हो? ए
ल पानी। कोक त भयो पो, कोक अर्को लिएर आउनुपर्छ।
पालाउनु खानु।
पर्दैन मलाई।
भयो पापालाई बिचरा अपच भयो क्या।
भयो भयो, मलाई
लु नाटक नपार्ने
पापा यति यति मेरो हमर रिक्वेस्ट छिटो, म त भात दिँदिनँ, भोलि पकाएर फेरि खानु।
नदे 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 बाबु।
रोटी खाइहाल्छु भन्नु होइन पापा।
खानु। यस्तो मिठो मोमो चाहिँ आज त जस्तो मिठो त आज त कहिले भएन होला।
डाइलगै पछि त्यही भन्ने।
बिचरा उहाँ अघि मैले त्यो उसमा भिडियो हेरेको, किनभने हाम्रो काइली छोरी अनि हाम्रो अर्जुने बाबु बसेर अर्जुनले के भनिरहेको छ भनेदेखि चाहिँ यसरी नै मेरो साइली बहिनीले चाहिँ खोर्सानी के अरे
बिचारो त कति याद गर्छ बिचारो उसले त मलाई त।
मलाई अर्जुन दाजुले पठाइदिएको कति सम्झना लाग्छ भनेर सुनेको मैले भन्दै सिगान तार्दै खाँदै थियो। हाम्रो अर्जुनले साह्रो सम्झिन्छन् हौ।
सम्झिन्छ सम्झिन्छ।
धन्यवाद है हो। अस्ति एयरपोर्टमा किन चाहिँ पुऱ्याउनु पनि आएँ काइला काइली त्यहाँ, किनभने चाहिँ जति जे गरे पनि बिचराहरूले अन्तरी
अन्तरी
सोनी पनि आयो।
सुनि पनि आयो अनि
नाति
नाति ए
नातिनी
नातिनी
नाति सोनी, सोनीले अस्ति कहिले आएको थियो भनेर भन्दै थियो सोनी।
उसमा कानीकोमा ठिकै छ, आयो भने राम्रो हुने त हो। अब आफ्नो छोरा पो आउँछ नि त हौ, आफ्नो छैन भने कहाँ आउँछ त। मेरो छोराबुहारीले पनि यतिखेर त यो भिडियो लगाउनु थालिरहेको छन्। बेला मौकामा त म त सबै छोरा चाहिँ हेर्दै पो छु त, ल्याउँदैछन्,
पारा होइन बाबा,
पारा ल्याउँदैछन्। अब सेवा समितिले मान्छु, अब के गर्नु।
यस्तै छ। ब्रोकौली
टुमट
ममा यो हरियो खाने, उयो हरियो
त तातो तातो मिठो भएको हौ।
कालो कालो मामा यहाँ हेर्नु न कालो
कालो मोमो खाने नखाने भयो पुग्यो,
झोल क्या झोल।
झोल पनि भयो।
आहा
अहिले 1-1.5 घन्टापछि फेरि चाहिन्छ कि हर्रनु हुन्छ हामीलाई त।
हामीलाई त भन्नुभएर मात्र बाँच्नुभयो कि नभए मम्मीले डाइलग हानिसक्नुहुन्थ्यो।
तर धेरै त मम्मीले खानुहुन्छ है कोक त। हिजो 6 स्टिकलाई मम्मीले खाइसक्नु भयो सबै, म त खाँदिनँ।
होइन
तपाईँले उमारेको मात्रै खान्छु नि मैले, होइन? खाँदिनँ म।
कोक त खाने नि बाँचुन्जेल चाहिँ।
मलाई पनि देखेर जायो भने पाला ममा। लु भयो, सुप खाँदैन, सेलाइसकेँ, उतार्नु पऱ्यो।
मोमो ल ल
खाऊ खाऊ न मेरो बाउ।
भयो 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 भयो, खाऊ तिमीहरू दुईवटा बहिनी दुईजना खाएँ त, प्रशस्त खाएँ।
धेरै त
अघि आउने बित्तिकै के अरे कान्छी त्यो त्यसको नाम त मलाई आउँदैन।
क्रोसान पापा, क्रोसान।
कोसन
पाउरोटी भन्नु न, पाउरोटी
त्यस्तो त्यस्तो खान्की खाँदो रहेछ र यो यहाँको मान्छेहरू।
राम्रो हुँदो रहेछ।
8 फिटको हुँदो रहेछन् कोही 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 त 8 फिट पनि त आलु हुँदो होला हौ।
त्यहाँभित्र ससेसहरू हुन्छ क्या, मिठो हुन्छ, अग्लो छ पाला हुन्छ।
अनि उनीहरूको अगाडि गयो भने त म त नाइटोतिर मात्रै पुग्दो रहेछ।
उनीहरूको खुट्टा लामो हुन्छ कि।
खुट्टा यो हात भयो
अनि
यता किनेको प्यान्टहरू हेर्नु न हामीलाई, त्यो एचएनएमतिर किनेको, जारातिर किनेको प्यान्टहरू।
त्यो हामीलाई त के अरे ऊ तिनीहरूको फ्यान्सीमा गएर चाहिँ लुगा लाउनु पऱ्यो भने त नानीहरू उनीहरूको नानीहरूले लाउने मात्रै हुन्छ।
हो हो हो।
कुनै मुनि मात्रै मिल्छ क्या, नभए त मिल्दैन।
हाम्रो त अझै हाइट ठिक्क छ भन्नु न पापा, अझै झन् बिचरा सानो कतिको त हाइट होइन।
अँ
हाम्रो मेरो दिदी अलिकति हामीभन्दा सानो हुनुहुन्छ। टी सर्टहरू त हुन्छ।
मेरो अरू दाजुलाई कोट प्यान्ट पठाइदिएको थियो हो।
अँ अँ
मैले भन्दैछु दाजुलाई यो साइज मिल्दैन दाजु, यहाँको र उहाँको मिल्दैन, जस्तो भए पनि हुन्छ बहिनी पठाइदिएँ भनेर हालिदिएको त कम्मरबाट माथि सरेको हो, ठुलो भएर अँ लामो र लामो।
अँ अँ ठुलो भयो।
पछि कता मेरीको घरमा यसो सहयोग गरेर दिइ पठाइछ
तर जे होस् किनभने चाहिँ उसले दिए तापनि सम्झना चाहिँ गर्छ है, कुरो गरिरहेको सुन्छु।
कोट चाहिँ दाजु लामो होला गर्छ बिचरा।
मम्मी एउटा मोमो खानु, मोमो एउटा हालिदिउँ यो मोमो
ल ल ल तिमी खाऊ न, म थप्दै खान्छ।
खानु न मोमो।
मम्मी अहिले मैले खाएँ पुगे जस्तो लाग्यो सानसुलाई कि पुगेन जस्तो लाग्यो?
पुग्यो पुग्यो तँलाई पुग्यो।
मलाई पुग्यो,
मलाई कि दिदीलाई?
मलाई पुग्यो नि ममा।
तँलाई अलिक पुगेको छैन होला।
बिचरा त्यसो भन्छ कुन त कति धेरै, तर धेरै खान्छ अरे। मैले उहाँ घर आउँदा पनि मम्मी बिचरा मम्मीले आएदेखिको तेरो खाना के हो यति मात्रै खानु, अब खाँदा यति खान्छु नि है। पाला पनि त्यसै भन्नुहुन्छ है पाला,
साँच्चै नै त खाना बेला मौकामा डेन्जरी जस्तो पेट मारेको देख्छु है म, त्यसरी चाहिँ नआउनु है खानु है।
यत्रो खानु कसरी पेट मार्छ है ममा पापा
म कामबाट ढिलो आउँछु अनि ढिलो आएर मैले अलिक ढिलो भात खान्छु नि। मम्मीले जहिले मम्मी चाहिँ टेबल अगाडि बस्नुहुन्छ अनि आज यसले मजाले खाएन, किन खाएन, यत्रो रहेछ त भात पनि यत्रो रहेछ, तरकारी पनि यत्रो रहेछ, त्यसले आज राम्रोसँगले खाएन भनेर भन्नुहुन्छ।
जहिले पनि भन्नु
मैले चाहिँ थोरै खाएर आएको छु भने के भन्नुहुन्छ, तैँले आज बाहिर खाएर आएछस् भन्नुहुन्छ।
हो मम्मी।
नखाँदा चाहिँ धेरै खान्छ, खाएर आयो भने भात थोरै खान्छ।
हो मम्मी त अब ड्युटी बसिरहनु नि त, टेबलमा बसिरहनुहुन्छ, टिभी पनि हेर्नु मन पर्दैन, अनि को के गर्छ सबै हेर्नु।
टिभी हेर्नु मन पराउनु न मम्मी। आज चाहिँ कताबाट
पापा चाहिँ प्रायः समाचार हेर्नु खोज्नुहुन्छ। ल अब है राम्रोसँग मिठो गरी खायौँ, अहिले त बाबाआमा सँगै छौँ र खुसी छौँ। र फेरि रुने दिन आउँछ, बाबा फेरि जाने दिन बेला आउँछ, त्यस पछाडि फेरि बाबा चाहिँ उहाँ त रुने होला नि त पाला होइन, नरुनु पाला
किन रुनु? अनि किन रुनु?
हो, नरुनु। हेर्नु है त रुन्छ कि रुँदैन एयरपोर्टमा, एयरपोर्टमा नेपाल जाने बेला।
कहाँ म त आकाशतिर हेर्छु, आमालाई भन् बरु।
आमा त रुँदैन बिचरा, आमा त बरु एकान्तमा रुने हो नि त।
उसले त किन चाहिँ मुख छोप्छ नि त नि गाम्छाले,
गम्छा मुछाउँछ तपाईँ
म त हेर्छु नि त।
चाहिँ आकाशतिर फर्किने ल है।
आकाशमाथि हेर्नुहुन्छ।
अब सँगै बस्नु त सधैँभरि रहर त राख्छ नै, तर समय त टर्नै छ त, यस्तै होस् के हुँदैन।
तपाईँको चाहिँ कपाल पनि के भइसक्यो तपाईँ तर बिचरा बिहान एउटा काम
कति काम हुन्छ नि है, पापा मम्मीलाई टाइम टाइममा भात दिएन भने दबाई खाने जिउ होइन, छिट्टो छिट्टो खाना बनाइदिनु पर्यो, लुगा फाटा धुनु पर्यो, पापा र मम्मालाई नुहाइदिनु पर्यो। हुन त हप्तामा दुईचोटि चाहिँ नुहाइदिन्छु, धेरै सधैँ त नुहाइदिनु पर्दैन, पापा मैले आफै नै गरिहाल्नुहुन्छ,
सबै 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 गरिदिएको छ है बरु।
दिदी त अनि
सबै फत्तर फुत्तर गरिदिने हो नि त। अनि भात तरकारी टाइम टाइममा ठाउँ ठाउँमा गरिदिनु पर्यो, अनि ट्यारा क्यारा गरेर हुँदैन नि त। अनि ढाड दुखेर बुढेसकाल लागिसक्यो, ढाड दुखेर मर्नु लाग्यो, अब के गर्ने, अब सफा गर्नु पऱ्यो, टोइलेट घोट्नु पऱ्यो, अग्रम बग्रम इधर उधर।
सफा गर्नु पर्यो।
मेरो बाबा नआउँदा पनि सफा त गर्ने यति नै हो मैले गर्ने चाहिँ, तर पनि टाइममा चाहिँ छिटो दिनुपर्छ नि पापा र मम्मीले भात।
तर बाउ आमा नआउँदाखेरि तँलाई यति मार पर्दैन पर्दैन
पर्दैन पर्दैन, हुर्रा हुर्रा त्यसै यता पनि खाने,
के हो र भनेर भनेको।
त्यसै भने यसो त खाने त, अलिक यति थप्नु त अनि हातमा त्यसो यस्तै हो पाला। म त टोइलेट सफा गर्नु पऱ्यो, काम साम सकेर आएर टोइलेट सोइलेट सफा गऱ्यो, निन्द्रा सिन्द्रा पुगेन भने फेरि घपला गरेर सुत्यो, के के हो गर्नु हुर्रा ल।
यसले यो मोमो फाल्छ है, खाए के नानी
कहाँ छ मोमो?
अनि म त्यसै हाँस्दै हो
यहाँ त मोमै छैन पापा।
र।
ममा एउटा मोमो बनाइदिउँ, यता देखाउनु त तपाईँको प्लेट खाइसक्नु भयो।
भयो मलाई त, भयो भयो पुग्छ,
मेरो आमाले त बेसरी खानु मन पराउनु भयो, आज मोमो लु सिद्धियो, खानु खानु लुगा माथि
भयो भयो भयो।
अनि
कालो।
नै नखानु।
मेरो चाहिँ छ त यहीँ
अनि त्यहाँको तपाईँको कसले मैले खाएँ नि त,
खान्छ।
एउटा दुईटा खायो नि सबै।
भरे फेरि जुस खाने जुस
हो
जुस जुस
के को पेटमा हाल्छ जुस पनि अब त्यत्रो खाएर
जुस खाने हो। मम्मीको भाषा है जुस, जुसलाई जुस मिसिने पछि जुस के अरे ममा?
मुखमा खायो नि।
के को पेटमा हाल्छ?
तपाईँले खाने जुस
बुढा पेट बाबु
हो त
अघि बिहान खायो, त्यहाँदेखि फेरि आएर खायो, अब अहिले खायो, 3 खेप त यहीँ भइसक्यो।
के खान्छ?
अब बेलुका खाँदा 4 वर्ष 4
बाउ छोरीले, बाउ छोरीले।
अनि हाम्रो बाइबलमै छ नि त, किनभने तिमीहरूको पेटै ईश्वर भनेर भनेको छ नि त, नखानु त,
वर्ष हो।
अनि
खानु पर्यो नि।
अनि भनेर अनि खानु पऱ्यो हो नि होइन, खानुपर्छ।
छोरीहरूले खा भनेर भन्छन् त चाहिँ यहाँ ठुलो कुरो गर्छस्, भरे पायो भने छोड्दैनस्।
अनि भयो त्यसै
म त खान भयो यतिको।
हो बिजोग हो।
भयो।
मैले बिहान एक कप चिया खाएँ, के अरे पानी खाएँ, अनि दुईवटा अन्डा खाएँ।
अनि तातो अनि
अनि
अरू त्यसले ल्याएको एउटा के हो त्यो के हो फर्सी जस्तो
फ्रुट्स वाटरमेलन अनि अनि मेलन हो।
उयो हो नि, हो नि फिलर।
अनि पापा चाहिँ के खानुभयो? आरी आरी खानुभयो?
म
म त खान्छु मम्मीको त दाँत त यो सबै पो छैन होला भनेको त, यो मात्रै नरहेछ नि त। मम्मी किराले खाएर यता यता सबै रहेछ नि त पाला। मम्मीको दाँत यता त गिजा त रहेछ नि त मम्मीको सर्लगै। म त हिजो अस्ति पो त उयो के अरे भेडाको मासु दिएँ, अनि मम्मी यो कुरकुरे नखानु है, म आफै चपाउँछु, तपाईँले सक्दैन मासु मासु चपाउनु। अनि करकर अब कसरी खानुभएको मम्मी भनेर आ गरेर त सबै रहेछ, यहाँको मात्रै खानुभएछ कि यहाँको मात्रै।
लु हल्ला नगरौँ, लु उठौँ है त। ल
अनि मैले भने पापालाई, ए पापा यहाँको मम्मीको दाँत के भयो, तपाईँले झारिदिनु भयो क्या बक्सिङ दिएर भने कि होइन रहेछ भने त किराले।
मैले नि हो नि त,
किन देखाएको?
मम्मीले पापा झारिदिएको न भन्नु, अहिले भरे कानुन लगाइदिनुपर्छ
मैले नि झारिदिएको हो।
हो बाबा।
हो त्यहाँबाट म होला
मम्मी दिएको म
होइन होइन, नभएको कुरा नगर न।
ल
किराले खाएर नि
हो त्यस्तो के। अनि यो अगाडिको चाहिँ किराले खाएर चाहिँ कस्तो अचम्म के, खास यता साइडको खान्छ नि किराले भन्ने सुनेको म चाहिँ
बङ्गरा चाहिँ खान्छ भनेको सुनेको मैले पनि।
त्यस्तो रहेछ। अनि त्यसो यताको चाहिँ किराले खाएको होला भटाले त भने यता सर्लगै रहेछ, यता सर्लै राम्रो रहेछ क्या, यो अगाडिको दाँत मात्रै नरहेछ क्या। खास त पहिलादेखि नक्कली दाँत लगाएर खाएको भए बानी हुन्थ्यो, अहिले त बानी छैन नि त मम्मीको त, निकै खोलेर खाने बानी भयो, अनि अहिले खोलेर खानुहुन्छ क्या। अनि यताको त यताको सर्लगै रहेछ क्या, यति मात्रै रहेछ हौ, हाँस्ने बेला मात्रै रहेछ क्या।
एकचोटि हाँसेर देखाइदिएको।
त्यो जुई भोकायो हरल गरेर बेहुला बेहुली जस्तो, बेहुला बेहुली जस्तो बिचमा हरेक भन्छन्।
देखाउनु त होइन, हाँसिदिनु रे पालालाई, हाँसिदिनु हाँसिदिनु नि त
पर्दैन। उहिले उहिले हाँसेर पुरानो थोत्रै बनाएको मान्छे जस्तो, थोत्रै बनाएको।
हो ला। बिदा भयो ल बाबा, हामी छोरीछोरी बाई बाई।
ल, ओके बाई।
ल ल ल ल हस्।
1000 माया।
हाँस
नहाँस्नु लु, हाँस्नु त राम्रो, टोपी सोपी सब लु लु पाला लु पाला त लु।
हाँसेको त राम्रो हुन्छ। यो मेरो टोपी तान्न त हाँसेको कामलाई पार घाँटीमा किलकिले लाग्नु भयो।
मम्मी त्यहाँ
आफ्नो टोपी आफै निकाल्नु पर्दैन र? अच्छा पाला लडाइन्छ,